नमस्कार साथी, हाम्रो बुनाई च्यानलमा यहाँलाई स्वागत छ। बुनाई पनि एउटा कला हो। हजुरसँग पनि अनेकौं कला हुन सक्छ, हामीसित सेयर गर्नुहोस्, तपाईको कलाको कदर हुनेछ। यही भनाइका साथ म आज यो सुन्दर अनि सजिलो बुट्टा लिएर उपस्थित भएको छु। यो तपाई आउटर, हाफ स्वेटर तथा सल, मफलरमा प्रयोग गर्न सक्नुहुन्छ। यो उल्टेबाट भने यो सुल्टेबाट यस्तो देखिन्छ। यो डिजाइन बनाउनको लागि म चारको मल्टिपल घर लिएर दुई घर चाहिँ एक्स्ट्रा लिएर बनाइरहेकी छु। तपाई चाहिँ आफ्नो साइज अनुसार धेरै अनि थोरै घर लिएर यो डिजाइन बनाउन सक्नुहुन्छ। सुरु गरौँ यो डिजाइन बनाउन। यो एक घर चाहिँ नबुनिकन निकाल्नुहोस्, चाहे त तपाई सुल्टे बुन्नु पनि सक्नुहुन्छ। अनि यो दुई घर चाहिँ यसरी सुल्टे बुन्नुहोस्, दुईको एक, दुईबाट हामी एक बनाएका छौँ भने धागो अघितिर लिएर आएर यसरी काठीमा लपेट्नुहोस् र धागो चाहिँ आफूतिर हुनुपर्ने हुन्छ। यसरी यो फन्दा चाहिँ यसरी पल्टाइसकेपछि यो दुई फन्दालाई पनि यसरी अगाडिबाट दुईको एक गरिन्छ। यहाँ हेर्नुहोस् त, हाम्रो यहाँ दुईचोटि फन्दा घटेको थियो भने दुईचोटि फन्दा पनि बढेको छ, अर्थात् बराबर भएको छ, चारको चार फन्दै बनेको छ भने अब यो हेर्नुहोस् है, यो दुई फन्दालाई चाहिँ दुईको एक गरिन्छ यसरी। फेरि हेर्नुहोस्, धागो अघितिर यसरी घुमाउनुहोस् र यो फन्दा चाहिँ यसरी पल्टाएर पछाडिबाट काटिहालेर यसरी फेरि दुईको एक गराउनुहोस् यसरी। यो हाम्रो चारको चारै फन्दा भयो। फेरि हेर्नुहोस्, यो दुई फन्दा चाहिँ यसरी दुईको एक गर्नुहोस् र धागो आफूतिर लिएर आएर यसरी घुमाउनुहोस् र यो फन्दा चाहिँ यसरी पल्टाउनुहोस् अनि यसलाई पनि दुईको एक गर्नुहोस्। यो त भयो हाम्रो सुल्टेबाट। यसै गरी बुने पनि तपाई उल्टेबाट पनि हामी डिजाइन बनाउनु पर्ने हुन्छ। त्यसैले साथी हतार नगरेर यो भिडियो पुरै हेर्नुहोला। फेरि हेर्नुहोस्, दुईको एक गराइयो, काठीमा यसरी धागो लपेटियो। फेरि यसरी यो फन्दा पल्टाइसकेपछि धागो पछाडिबाट हालेर यसरी सिधा बुनियो। फेरि यो दुई घर चाहिँ यसरी सिधा बुनियो, धागो आफूतिर यसरी लिएर यसरी लपेट्नु पर्ने हुन्छ काठीमा र यो फन्दा चाहिँ यसरी फर्काइसकेपछि यसलाई पनि यसरी सिधा बुनिन्छ। साथी घर र फन्दा एउटै हो। मेरो भाषा बुझ्न कठिनाइ भयो भने माफ गरिदिनु होला र उल्टेबाट हेर्नु है साथी यो डिजाइन बनाउन। यो एउटा घर त नबुनिकन निकालिसकेपछि यो एक घर पनि यसरी सिधा बुनिन्छ र यो जालीवाला फन्दा चाहिँ यसरी धागो पछाडि लिएर गएर सिधा बुनिन्छ र धागो अगाडि ल्याइन्छ। यो फन्दा चाहिँ यसरी उल्टे बुनिन्छ। र हेर्नुहोस् है साथी, यो जुन हामी यो सिधा देख्नुभएको छ डिजाइन भएको फन्दालाई चाहिँ अगाडि ल्याइन्छ भने यो जो फन्दा छ यसरी पछाडि लगेर यो काठीमा यसरी चढाउनु पर्ने हुन्छ र यो दुई घरलाई नै उल्टे बुनिन्छ। यो हेर्नुहोस्, यसरी बुन्नुपर्ने हुन्छ। देख्नुहोस्, यो डिजाइन र यो डिजाइन दुईटा यहाँ मिक्स भएको छ। हेर्नु, यो डिजाइन अनि यताको डिजाइन जो अर्को डिजाइन छ, दुई एक ठाउँमा भेट भएका छन्। यसरी फेरि यो फन्दा सिधा धागो अघि लिएर आएर यो फन्दालाई चाहिँ यसरी उल्टे बुन्नुपर्ने हुन्छ। यसै गरी बुन्दै जानुपर्ने हुन्छ। हेर्नुहोस् है, फेरि यो डिजाइनवाला घरलाई चाहिँ अघि ल्याउनु पर्ने हुन्छ र यो अघिको घरलाई चाहिँ पछि ल्याएर हामी यही दुई घरलाई फेरि उल्टे बुन्नुपर्ने हुन्छ। यसरी नै बनाउँदै जानुपर्ने छ उल्टेबाट। हेर्नुहोस् है, यति बुनिसकेपछि फेरि हामी यो लास्टका दुई फन्दा चाहिँ उल्टे उल्टे बुन्छौँ। यो हाम्रो बनिरहेको छ, यो त तपाईँ देख्न सक्नुहुन्छ। अब फेरि सुल्टे फन्दा चाहिँ यसरी नबुनिकन निकाल्नुहोस्, धागो आफूतिर लिनुहोस्, यहाँ जाली बनाएर यो जुन फन्दा छ यसलाई यसरी पल्टाउनुहोस्। फेरि यो दुई फन्दालाई चाहिँ दुईको एक गरिदिनुहोस् यसरी। अब हेर्नुहोस् है, फेरि यो दुई फन्दालाई चाहिँ यसरी दुईको एक गरिदिनुहोस्। फेरि हेर्नुहोस्, धागो आफूतिर यसरी लिनुहोस् र यसरी काठीमा बेर्नुहोस् र यो फन्दालाई चाहिँ यसरी पल्टाइसकेपछि फेरि यसलाई पनि दुईको एक गरिदिनुहोस्। यसै गरी गराउँदै जानु छ, जो हामीले पहिला गरेको थियौँ त्यसै गरी बनाउँदै जानु छ। यो डिजाइन आज तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।